सबैजना आउनु होला उसको चटपटे खानु यस्तो।
हेलो गाइज, नमस्ते सेवारो। म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइज, आज चाहिँ हामी बाल चतुरे जाँदैछौँ। हामी माथि जोरपोखरी चतुरेमा लाग्छौँ, एकचोटि लाग्छ त्यो मेला। यस्तो दामी छ त्यो बजार। अब हामी जाँदैछौँ। सो गाइज, मेरो भिडियो पुरा हेरिदिनु होला।
हामी चाहिँ बालचतिर हिँड्दैछौँ, उकालो यत्रो धेरछौँ, अझै तल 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 छन्। हामी यता रातमाटे एक नम्बर टोलीहरू। साथीहरू, हामीले चाहिँ चप्पल लाएर हिँडेको, यहाँ जुत्ता चाहिँ लगाइँदैन, यस्तो फोहोर छ हुन्छ बाटोमा, फोहोर भइहाल्छ। अनि हामी माथि पुगेर मात्रै लाउने हो जुत्ता। अनि हामी चाहिँ ब्यागमा बोकेको छौँ जुत्ताहरू चाहिँ, सबले हात हातमा बोकेको छ जुत्ता। ओइ तिमीहरू खासमा के गर्नु जाने घर अरे बजार? तिमीहरू खासमा बजार के गर्नु जाने घर अरे?
केटी खोज्नु।
आम्मा, के के सुन्नुपर्छ मैले?
म त सुन खोज्नु गएको।
ए अँ, एउटा सुन खोज्नु, एउटा केटी खोज्नु। सलिन चाहिँ के खोज्नु गएको लु भन त?
म त गएर नि
अँ, एउटा चाहिँ डन, एउटा सुन खोज्ने, एउटा केटी खोज्ने।
क्या दिख रहा है?
हामीले चाहिँ यहाँ चप्पलहरू लाउँदैछौँ, जुत्ता। फाइनली गाइज हामी जोरपोखरी पुग्यौँ। अब हामी मेला गाइज यहाँनिर चाहिँ फुटबल हुँदै रहेछ। यो चाहिँ जोरपोखरी ग्राउन्ड हो। गाइज हामी चाहिँ यहाँ जोरपोखरीमा हिँड्दैछौँ। जोरपोखरीमा यसपालि त डेकोरेसन दामी गरेछ नै। गाइज हामी चाहिँ पहिला नम्बरमा खाजा खाने गरेको, यहाँनिर भोकले मर्नु बाटेर पहिला। फाइनली गाइज हामी बालचतिर आइसक्यौँ, तर यहाँ कति साह्रो घामले टल्केर केही देखिँदैन मान्छेहरू पनि। कस्तो दामी दामी झुम्का होइन, मैले त जिउने होइन, मन परिहाल्छ हौ। हामी चाहिँ यहाँनिर बालचतिरमा आइसक्यौँ यो मेलामा होइन। यस्तो राम्रो छ यो मेला त, आमा हेरेको हेरेको क्या हामी त, यस्तो रमाइलो छ नि। तपाईँहरू पनि यो मेलामा आउनु भएको छ भने कमेन्ट गर्नु है गाइज, मन पराएको उयो छ। गाइज हामी चाहिँ यो पल्लो बजारमा आइसक्यौँ, तर यता चाहिँ गेम रहेछ, हामी चाहिँ गेम हेर्नु जाँदै गरेको। गाइज यो चाहिँ हाम्रो घर हो, तर हामीले यहाँ घर बनाइसकेको छौँ न, त्यतिकै राखिरहेको छ जग्गाहरू किन्यौँ, घरहरू खन्यौँ, त्यत्तिकै घर बनाउनु पनि बनाएको छौँ न। हामीले यो चाहिँ त्यत्तिकै किनिराख्यो, तर हुनु चाहिँ हाम्रो हो घर। गाइज यहाँनिर चाहिँ पिङ छ, यो पिङ खेल्नु मन पऱ्यो क्या, अब चाहिँ हामी पनि खेल्नु पऱ्यो। आठ बदम कस्तो दामी दामी, वाउ वाउ, जे देख्यो त्यही, जे देख्यो त्यही मनपर्छ। म कस्तो दामी दामी, तर हामीलाई त कस्तो पैसा छैन हौ गाइज, यहाँ किनौँ भनेको मन त जे नि परिहाल्छ, लास्टै महँगो पर्यो। तर हामी आन्टी तर के गर्नु, भरे आउँछौँ नि, अहिले पहिला घुमिसक्छौँ अनि। आमा यता देख्यो त्यतै राम्रो, उता गयो यतै राम्रो, के हो के हो, यता हेर न झन् कति राम्रो राम्रो। आँखा त मेरो के हो, यतै कपडाहरू सोधौँ न, सोधी हेरौँ। सो गाइज म चाहिँ यहाँनिर भाँडा पसलमा आएर यो एउटा किन्दैछु। अब आलुको सिजन आयो नि त, आलु चट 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 काटेर सब्जी बनाउने हो। मैले चाहिँ यो दाइ यता 60 रुपियाँमा किनेको यो चाहिँ गाइज मैले। कस्तो दामी दामी चप्पलहरू छ हौ यहाँनिर पनि। गाइज हामी चाहिँ यो पिङ खेल्ने हो, अब चाहिँ लास्टै मजा आउँछ अरे, अब हामी चाहिँ खेल्ने हो। यति एक्साइटेड छु कि म गाइज। यहाँ हाम्रो दिदीले चाहिँ के खेल्नु हुँदैछ है, यो के हो यो? सो गाइज हामी चाहिँ अब यो पिङ खेल्नु आँटेको, अब तर कति तल पुगिरहेको छ, अहिले नै डर लागिसक्यो गाइज। अब अरे वाह, इतना सुकुन। फोन चाहिँ तर तर पक्राउ है, लाममा जान्छ नि। खै हो, ह्यामसाम ह्यामसाम केटाहरू पनि देखिँदैन आज त, छ्यालो तर लागेछ हामीलाई त, कोही राम्रो देखिएन सोल्टीहरू पनि। आँखै पो बिग्रियो कि मेरो त। खै गाइज अड्केको अड्केको हामी चाहिँ टुप्पीमा पुग्दै अड्के अड्के, के खेल्नु यस्तो कुरो खेल्दिनँ म। गाइज यस्तो मजा आयो, अब त एकचोटि क्या ला त रस सक्यो हाम्रो टर्न त। बाजी नाच्नु हुँदैछ, भिडियो बनाइदिउँ न। वा लिएर आऊ न। खोइ हौ घामले देखिएन। गाइज हामी चाहिँ आइस खानु आएको यहाँनिर आइस। फाइनली गाइज हामी बालचतुरे मनाइसकेर जोरपोखरीतिर लाग्दैछौँ। फाइनली गाइज हामी जोरपोखरी आइसक्यौँ। सो गाइज हामी चाहिँ यहाँनिर आइसक्यौँ। यहाँनिर चाहिँ फुटबल खेल हुँदै रहेछ। अब चाहिँ गेम सुरु भयो है गाइज। चटपटे वाली हेरौँ, सबैजना आउनु होला उसको चटपटे खानु, यस्तो मिठो बनाउँछ मेलिनाले बनाएको चटपटे यस्तो दामी बनाउँछ नि, वाह वाह वाह, मुखमा पानी नै आउँछ नि फेरि गाइज।
हेलो, आउनुहोस्
आउनुहोस्।
हामी चाहिँ घरतिर लागेको, एकचोटि गेम हेर्नुलाई हेऱ्यौँ, अब घरतिर लागेको।
हामी चाहिँ मेला सकेर घरतिर लाग्दैछौँ, तर हाम्रो यहाँ फुपूहरू पनि आउनुभयो दुईजना, जेठी र कान्छी फुपू, अनि फुपूहरूको कोसेली पनि बोकेर हिँड्दैछौँ हामी चाहिँ।